गर्नु भगवान, रक्षा गर्नु, रक्षा गर्नु। ल गाइजहरू, ल अब आजको पनि डेली भ्लगकै क्रममा है, आज पनि भ्लग स्टार्ट गरिसकेको छु मैले। के कस्तो लाग्छ कमेन्टमा भन्न नबिर्सनु होला। अनि यसै भ्लग मार्फत नै सबैजनालाई, मेरा फलोवर्सहरू, मेरा सब्सक्राइबरहरू, मेरा प्यारा प्यारा मुटुहरूलाई धेरै धेरै सम्झना छ गाइज। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम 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 बब्बाल ठिक छु। बाटो यत्रै छ है, हाम्रो घर जाने बाटो अलि स्पेस यहाँ छ नै भने बाटो चाहिँ एकदमै सानो छ भनौँ न, होइन? अब बाटोमा के कस्तो हुन्छ हेर्दै जाउँ है त गाइस। यो चाहिँ मैले पढाएको स्कुल है त। सर, यो स्कुलमा यति धेरै यति धेरै सम्झना छैन नि गाइजहरू। अब सानैदेखि स्कुलमा पढेको नि, धेरै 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 नै सम्झना छ कि। यस्तो बिल्डिङहरू त थिएन पहिले त। पहिला त टिनले छाएको सानो थियो, माटोको गारो। यति खेलिन्थेन, यति खेलिन्थेन नि, यस्तो यति धेरै सम्झना आउँछ नि। जो सानोमाको गाडीहरू चाहिँ आइरहेछ नै टन्नै। बजार झर्ने गाडीहरू टन्नै छ, टन्नै। कोहीले मान्छेहरू राख्दै हुनुहुन्छ, कोही चाहिँ जाँदै हुनुहुन्छ। जे होस्, यहाँ हाम्रो यहाँ रतनमारे बजार हुँदै जाने गाडीहरू एकदमै धेरै, एकदमै बिजी हुन्छ क्या यो हाम्रो रतनमारे बजार चाहिँ। लगभग मेरो अनुमानमा है, म गलत पनि हुन सक्छु, तर 20-25वटा गाडीभन्दा नि धेरै छन् जस्तो लाग्छ कि मलाई यो रतनमारेबाट हिँड्ने गाडीहरू, यो नम्बरका जिपहरू के होइन, त्यति छन् जस्तो लाग्छ कि, यदि म गलत पनि हुन सक्छु। यति बिजी हुन्छ, यति बिजी हुन्छ नि रतनमारेमा, ए गाडीहरूको चापाचाप चापाचाप हुन्छ क्या। ल गाइस, एकछिन यहाँ टक्क बिहानको मौसम देख्न सक्नुहुन्छ, सर बिहानको भ्यू, घाम लागिरहेछ यतातिर सर है, ट्याक्क घाम पर्दैछ तल, घाम नपरेको ठाउँमा अँध्यारो अँध्यारो देखिरहेछ होला। पारी भयो बामरुख, एकदम ठुलो गाउँ छ सर है। सबैजनाले माया देखाइदिउँ, माया देखाइदिउँ। मेरो Facebook, YouTube channel, Facebook page अनि टिकटक आइडीमा। युट्युबमा चाहिँ मेरो नाम चाहिँ सन्जु मगर भनेर छ, अनि फेसबुकमा पनि सेम त्यही नै हो, र टिकटकमा चाहिँ हल्का चेन्ज छ, युट्युब नेम सन्जु मगर भनेर छ। सबैजनाले गएर यसो भिजिट गर्नु होला होइन। मेरो क्षमताले भ्याएसम्म मैले अहिलेसम्म गर्दै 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 आउँदा जति पनि सिकेँ त्यसरी नै मैले भिडियोहरू बनाइरहेको छु, अपलोड गरि नै रहेको छु। अनि पहिलाको भन्दा चाहिँ हल्का धेरै नै सिकेँ, धेरै कुराहरू सिकेँ नि मैले यो भ्लगबाट नै। पहिला बोल्न नि एकदम डर लाग्थ्यो, आफूले आफूलाई नै हेरेर बोल्न डर लाग्थ्यो होइन, त्यो कुरामा चेन्जेस आएको छ। अनि फेरि धेरै मान्छे हुँदा बोल्न गाह्रो हुन्थ्यो, एकदमै शर्म लाग्ने होइन, डर लाग्ने, कसैले केही भन्ने हो कि भन्ने फिल हुन्थ्यो। त्यो पनि आजभोलि धेरै नै धेरै हदसम्म, पुरै त नभनौँ, धेरै हदसम्म कम भएको छ।